सानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
मलाई धेरै गाह्रो भइसक्यो।
प्लिज चुप लाग न।
म मर्नै परे पनि मेरो श्रीमतीको काखमा, म मेरो छोरीहरूको साथमा मर्छु नि।
प्लिज
मलाई मेरो घरमा पुर्याइदेऊ न, बिन्ती छ बुढो।
चुप।
कान्छु।
सागर प्लिज चुप लाग भनेको। चुप।
मलाई धेरै गाह्रो भयो, मलाई उठाइदेऊ, उठाइदेऊ, कान्छु।
बुढा।
कान्छु।
दाइ, यो के भयो? हजुर कसरी यहाँ आइपुग्नु भयो?
त्यही त नि ज्वाइँ साहब, कसरी यस्तो भयो हजुरलाई? हामीले कति दिनदेखिबाट हजुरलाई खोजेको खोजै थियौँ, यो सब कसरी भयो ज्वाइँ साहब? हजुरलाई यहाँसम्म ल्याउने त्यही केटी हो। हजुर केटीसँग पो भाग्नु भएको ज्वाइँ साहब, यो हजुरले के गर्नु भएको?
यस्तो होइन दाइ, यस्तो होइन, यहाँ कुरा अर्कै छ।
के छ ज्वाइँ साहब त्यस्तो कुरा? तपाईँ यत्रो महिनादेखिबाट एउटा केटी लिएर गायब हुनुभएको, दुई दुईटा छोरी छन्, मेरो बहिनीको के हालत भएको छ तपाईँले विचार गर्नु भएको छ? एउटा केटी मान्छेले चाहेर मात्रै तपाईँ जस्तो केटा मान्छेलाई यो हालतमा पुर्याउन सक्दै सक्दिनँ। के तपाईँले मेरो बहिनीको आँखा छलेर त्यो केटीलाई लिएर भाग्नु भएको हो? कुरा के हो क्लियर गर्नुहोस् ज्वाइँ साहब।
के भनौँ दाइ, म के भनौँ, म केही सोच्नै सकिरहेको छैन। कान्छु खोइ, मेरो बुढो खोइ, हामी यो जङ्गलमा मर्नु ठिक हुन्न दाइ। म घर गएपछि तपाईँहरूलाई सबै कुरा भन्छु। हामी यहाँ बस्नु ठिक छैन, हामी एउटा गइहालौँ। खै कान्छु, कान्छु,
के भनिस्? अझ मैले बेपत्ता पारेको होइन भन्छस्? मेरो श्रीमानलाई मबाट खोज्नको लागि तेरै कोठामा पुगेकी थिइस्। यहाँ केही चिप नलागेपछि मैले तँलाई लखेटेपछि तँ यहाँ मेरो बुढालाई लिएर जङ्गल आएकी होइनस्? यत्तिका महिना मेरो बुढालाई मबाट अलग गरिस्। तँलाई मार्छु म।
मैले होइन भनेको कान्छी, मेरो विश्वास गर। मैले तेरो बुढालाई यसरी जङ्गलमा लिएर आएको होइन भने।
तैँले नभए कुन तेरो हजुरबाउले बेपत्ता पारेको त मेरो बुढालाई?
मेरो मामाले।
ए, मामासँग मिली मिली पो मेरो बुढालाई बेपत्ता पारेकी थिइस्? ठिक छ, ठिक छ। जसरी तैँले तेरो मामासँग मिली मिली मेरो बुढालाई बेपत्ता पारिस् नि, अब तँलाई पनि म त्यसै गरी बेपत्ता पार्छु र यही जङ्गलमा मार्छु, बुझिस्? मार्छु म तँलाई,
कान्छी,
मार्छु।
मेरो विश्वास गर कान्छी, मैले तिम्रो सागरलाई बेपत्ता बनाएको हुँदै होइन। तिम्रो सागरलाई बेपत्ता बनाउने मेरो मामा हो कान्छी, मैले होइन। मेरो मामाले सागरलाई मार्न खोजेका थिए कान्छी, मैले सागरलाई मर्नबाट बचाएँ। यदि मैले सागरलाई नबचाएको भए तिमी विधवा हुन्थ्यौ, तिम्रा बालबच्चाहरू टुहुरा हुन्थे। मैले तिम्रो सिन्दुरलाई जोगाइदिएँ कान्छी, अनि अहिले चाहिँ तिमी मलाई मार्न खोज्दैछौ। मैले सागरलाई मार्न खोजेको होइन, बेपत्ता बनाएको होइन, बचाइदिएको हो कान्छी। मलाई किन यसरी मार्न खोज्दैछौ?
चुप! धेरै नाटक नगर। तैँले मेरो श्रीमानलाई तेरो मामाबाट बचाएकै भए पनि तेरो अन्तिम उद्देश्य भनेको मेरो श्रीमानलाई मबाट खोज्नु र आफ्नो बनाउनु हो।
होइन कान्छी।
मैले सबै कुरा बुझेकी छु, त्यसैले म तँलाई छोड्दिनँ, म तँलाई यसै छोड्दिनँ। मेरो श्रीमान खोज्ने त मबाट मेरो श्रीमानलाई अलग गर्न खोज्ने थाहा भयो होला नि। म जहाँ गए पनि, मेरो श्रीमान जहाँ भए पनि म उहाँलाई खोजेर निकाल्छु भन्ने कुरा तँलाई थाहा भयो होला नि, होइन? What? What? एउटा कुरा कान खोलेर सुन अब। म आफू एउटी नारी र तँ पनि अर्की नारी भएको नाताले मेरा यी हातबाट तँलाई मारेर मेरा यी हातलाई किन अशुद्ध बनाऊ भन्ने सोचेर म तँलाई आज जिउँदै छोड्दैछु। तर अबदेखि उपरान्त केही गरी तँ मेरो श्रीमानको पछि लागेको मात्र मैले थाहा पाएँ भने तँ मेरै हातबाट मर्छेस्। यो कुरा कहिले नबिर्सिनु, बुझेस्?
कान्छु।
हजुर।
बुढो कहाँ गएको हो तिमी?
दाइ काँडा बिजलाई अलि हेरेर हिँड्नु। कान्छी कहाँ गयो होला मेरो बहिनी?
कान्छु बुढो कहाँ गयो कि तिमी? यो जङ्गल एकदमै डेन्जर छ, हामी यहाँबाट चाँडोभन्दा चाँडो गइहाल्नुपर्छ। सलिना, अनि कान्छीलाई देख्ने बित्तिकै तिमी किन भाग्यौ? तिम्रो के गल्ती थियो र?
बुढा, कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? यसको केही गल्ती थिएन रे। यसकै गल्तीको कारण त आज तपाईँ यो ठाउँमा हुनुहुन्छ। मेरै पछि पछि लागेर यहाँसम्म आइछ यो। किन आएको त यहाँ?
सागर, कान्छीले मलाई जङ्गलमा लहेटी लहेटी कुटेर झन्डै मारे कि सागर। अनि यत्रो गनुहरू जङ्गलमा म एक्लै बस्नलाई डर लाग्यो, त्यही भएर पछि पछि लाएर आएँ। सागर, तिमीलाई यो सब गरेर यस्तो अवस्थामा पुर्याउने मैले होइन भनेर भनिदेऊ न तिम्री बुढीलाई।
ओ बुढो, आज मेरो जुन अवस्था भएको छ यसमा उनको कुनै पनि हात छैन, बरु उनकै कारणले आज म जिउँदछु बुढो। यो जङ्गल एकदमै डेन्जर छ, हामी यहाँबाट गइहालौँ न, गइहालौँ न बुढो।
बुढा, जानु अगाडि हजुरले एउटा कुरा क्लियर गर्नै पर्ने हुन्छ। यत्तिका समयदेखि यो केटी तपाईँसँग छ, मामाले लिएर आएको भन्छ, यसको मामा पनि कहीँ देखिँदैन। यहाँ के भइरहेको छ बुढा?
बुढो सुन, म घरमा सबै कुरा तिमीलाई भन्छु कि यहाँबाट हामी गइहालौँ न, मलाई धेरै गाह्रो भइसक्यो बुढो।
हो बहिनी, हामी उज्यालोमै यो जङ्गलबाट ज्वाइँलाई निकालिहाल्नुपर्छ। हामी यहाँ धेरै बेर बस्नुहुन्न बहिनी, जाउँ।
यसलाई यत्तिकै छोड्ने दाइ,
अब ज्वाइँलाई भेटिहाल्यो, यसलाई छोडिदिउँ न, के मतलब हो त? हामी जाउँ न बहिनी, हिँड।
जाउँ न बुढो,
मलाई अरू कुरा थाहा छैन। मेरो बुढाको पछि लाग्न पाउँदिनस्। अन्त्यमा तैँले मेरो बुढाको मुख हेर्ने, बुझिस् नि?
हिँड न बुढो, बुढो हिँड न।
पछि लाग्ने काम नगर अबदेखि।
सागर, मामा, मामा तपाईँ यहाँ आउनु त, म तपाईँलाई एउटा आइडिया दिन्छु।
कस्तो आइडिया?
मामा, सागरकी श्रीमती सागरलाई खोज्दै खोज्दै यही जङ्गल आइसकी। त्यसले पक्कै पनि पुलिसलाई पनि साथमा लिएर आएको हुनुपर्छ। त्यो केटी निकै बाठी छे मामा, अब तपाईँलाई त्योबाट बच्न निकै गाह्रो पर्छ। त्यही भएर सागरलाई खोलिदिनुहोस्। सागरलाई म भगाउँछु, म लगेर राख्छु। केही गरी पुलिसले यसलाई किन यहाँ लिएर आयो कि भनेर भन्यो भने मैले सागरलाई मन पराउँछु, धेरै माया गर्छु भनेर बरु अनेक बहाना बनाउँछु, फस्न परे पनि मै फस्छु मामा। तपाईँ यहाँबाट भाग्नुहोस्, नत्र तपाईँलाई कानुनले छोड्दैन मामा।
मैले यसलाई यतिकै छोडेँ भने यसले सब मैले दिएको यातनाहरू प्रहरीलाई सुनाउँछ, त्यसपछि त म झन् फस्छु। म यसलाई छोड्दिनँ।
मामा, यसलाई नछोड्ने चक्करमा तपाईँ आफै फस्नुहुन्छ, मैले भनेको मान्नुहोस्। जे भए पनि तपाईँले मलाई सानैदेखि हुर्काउनु भएको मामा हो। तपाईँले मलाई मार्नै खोजे पनि बेच्नै खोजे पनि म तपाईँलाई धेरै माया गर्छु मामा। तपाईँ फस्नुहुन्छ, प्लिज भागिहाल्नुहोस्, भाग्नुहोस् मामा तपाईँ।
ठिक छ, म यतै कतै लुकेर बस्छु। यदि प्रहरी आएको रहेनछ भने मलाई बोलाउनु, यदि प्रहरीसहित त्यसको बुढी पनि आएको रहेछ भने के गर्नुपर्छ म गरौँला है।
हुन्छ मामा हुन्छ, तपाईँ यहाँबाट कतै टाढा गएर लुकेर बस्नुहोस्, यता नजिक नबस्नुहोस्, फेरि पुलिसले छिट्टै भेट्टाउन सक्छ। म यहाँ भएपछि तपाईँ ढुक्क हुनुहोस् मामा। तपाईँ यहाँ हुनुहुन्छ भन्ने कुरा म पुलिसलाई यति पनि शङ्का हुन दिन्न।
ल ठिक छ भान्जी,
तर सर केही नभन्नुहोस् मामा, तिनीहरू यहाँ आइपुग्ने बेला भए जस्तो लाग्छ मलाई। तपाईँ यहाँबाट भागिहाल्नुहोस्
बुढा, बुढा, ए बुढा, हजुर कहाँ हुनुहुन्छ? बुढा।
मामा। तिनीहरू त नजिकै आइपुग्न लागे जस्तो छ, तपाईँ छिटो भागिहाल्नुहोस्।
तर भान्जी मलाई धोका भयो भने एकदमै ठिक हुँदैन।
मबाट धोका हुँदैन के मामा, तपाईँ छिटो भागिहाल्नुहोस् न। सागरलाई मात्र मेरो बनाउँछु, कान्छीसँग भेट हुनै दिन्न भन्ने सोचेर अनेक आइडिया लगाएर सागरलाई मामाबाट छुटाए। तर सागर आफ्नी श्रीमती पाएपछि मबाटै छुटेर गयो। यति सजिलै म सागरलाई छोड्न सक्दिनँ। मैले कति गरेर बचाएको छु, सागरकै लागि मैले यति धेरै कष्ट सहनु पर्यो, अनि अहिले आएर यति सजिलै म सागरलाई जान दिन्छु? अह, दिन्न, यो हुनै सक्दैन।
कान्छी, यो जङ्गलभित्र हिँड्दा हिँड्दा कहाँ पुग्यो कहाँ पुग्यो, बाटो पनि छैन। अब कहाँबाट हामी कसरी निक्लिने होला?
त्यही त भाउजू, अरूभन्दा पनि त्यो अस्ति हामी आउँदा त एउटा अप्ठ्यारो भिड थियो नि, त्यहाँबाट दाइलाई कसरी लिएर जाने?
ज्वाइँ साहब
त्यही त बाबु, तर अस्तिको हजुरको दाइलाई खोज्न हामी हात्तीको हिँडेका थियौँ, भिरभिर चढ्यौँ त। अब त उहाँलाई भेटिहाल्यो, उहाँको यस्तो हालत छ, हामी कहाँ भिरबाट जान सक्छौँ र? बिस्तारै कता सजिलो बाटो छ, बाटो खोज्दै अलि सजिलो सजिलोतिर हेर्दै जानुपर्छ।
हुन्छ भाउजू।
दाइ उयो त अलिअलि बाटो जस्तो देखिया छ, बरु त्यही बाटोतिर जाउँ, काहीँ न काहीँ त निक्लेला नि।
जाउँ। हो कि जस्तो छ। ल ल जाउँ जाउँ, बिस्तारै बिस्तारै।
बिस्तारै है बुढा।
होइन, म एक्लैले यिनीहरू तीन तीनजनाबाट सागरलाई छुटाउन सक्दिनँ र केही गरी छुटाइहाले भने पनि सागरको नजरमा म गलत देखिन्छु। म सागरको नजरमा गलत देखिनु भनेको सागरबाट टाढा हुनु हो। त्यसैले मैले मामालाई नै गुहार्नुपर्छ।
मामा, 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 यतै कतै नजिकै बस्छ भनेको मान्छे यत्रो जङ्गलमा अब कहाँ गएर लुक्यो होला नि त मामा? मामा, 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 मामा।
यत्रो स्वरले बोलाउँदा पनि मामा किन बोल्दैनन् भनेको त यत्रो भिरबाट लडेर बेहोस भएका रहेछन्। अब के गर्ने होला? मामा उठ्नु न, उठ्नु न मामा, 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 मामा उठ्नु न मामा। त्यो सागरकी बुढी मात्रै आएकी रहेछ मामा। सागरलाई त्यसकी बुढीले लिएर गइसके मामा। तपाईँ उठ्नु न मामा, तिनीहरू धेरै टाढा पुगेका छैनन्, सागर हिँड्न पनि त सक्दैन मामा। त्यही भएर हजुरले त्यसलाई लिएर आउनुहोस् मामा, नत्र तपाईँ फस्नुहुन्छ, बर्बाद हुनुहुन्छ मामा। तपाईँ उठ्नुहोस्, तपाईँ यही बाटो जाँदा हुन्छ मामा। तपाईँ उठ्नुहोस् मामा, छिटो जानुहोस्, उठ्नुहोस्। तपाईँ यही बाटो जाँदा हुन्छ मामा। मामा यसरी बसेर लडेर हुँदैन मामा, हिम्मत गर्नुहोस्, जानुहोस् तपाईँ यही बाटो जानुहोस्, जानुहोस् मामा, लिएर आउनुहोस् सागरलाई, जानुहोस् मामा। ला तपाईँ त बस्नु पो भयो त, अब के गर्ने होला? होइन है मामा, तपाईँ कसरी लड्नु भयो भने?
भान्जी, पुलिस आयो भनेर भाग्दै थिएँ, भाग्दै थिएँ, अगाडि ढुङ्गा देखिन, भिरबाट लडेछु। धन्न भान्जी, तिमी आएर पानी छम्की छम्की मलाई उठायो। ल ठिक छ, त्यो सागरलाई त्यो एउटा केटीबाट त म सकि नसकी गएर भए पनि छुट्याएर लिएर आउँछु। तर तिम्रो तर्फबाट मलाई अप्ठ्यारो पार्ने काम केही पनि हुनु हुँदैन।
मामा मैले भनिहालेँ नि, तपाईँलाई अप्ठ्यारो पर्ने काम मबाट कहिल्यै हुँदैन। यदि त्यस्तो हुन्थ्यो भने मैले सागरलाई पहिल्यै भगाइहाल्थेँ नि मामा। अहिले ऊ यसरी भागेर जाँदाखेरि हजुरलाई खोजी खोजी यहाँ आएर हजुरलाई भागेको कुरा सुनाउँथ्यो होला त मामा। तपाईँ जानुहोस् मामा, सागरलाई जसरी भए पनि कान्छीबाट छुटाएर लिएर आउनुहोस्, जानुहोस् मामा। तर मैले भनेको भनेर चाहिँ नभन्नुहोस् है मामा। ड्याङ डुङ लाएर त्यो कान्छीलाई पछाडिबाट टाउकोमा हान्नुहोस्, त्यसलाई ढाल्नुहोस्, अनि त्यो कान्छीसँग अरू पनि दुईजना आएका छन् मामा, तिनीहरूलाई पनि ढाल्नुहोस् र सागरलाई लिएर आउनुहोस् है मामा।
भान्जी, मलाई रिङ्गाटा लाग्यो, म हिँड्न सक्दिनँ, गोडामा दुखेर हिँड्न सक्दिनँ, नराम्ररी चोट लागेको छ भान्जी। तर भान्जी, मेरो खुट्टा दुखेर मलाई हिँड्नै गाह्रो छ, तिमी पनि हिँडेन मसँग।
मामा यदि अहिले म तपाईँसँग गएँ भने सागरले त मलाई उल्टै शत्रु सम्झिहाल्छ नि, अनि मैले भनेको मान्दै मान्दैन। हेर्नुहोस् मामा, सागरकी बुढी लिन आउनुभन्दा अगाडि नै मैले सागरलाई हजुरले भने अनुसार मान्नलाई तयार बनाइसकेकी थिएँ मामा, तर त्यसकी बुढी आएर त्यसलाई लगी। हेर्नुहोस् मामा, अब हजुरले कान्छीबाट सागरलाई छुटाएर ल्याउनु भयो भने अब सागरले हजुरले भने अनुसार मान्छ मामा। तपाईँले गरेको गल्तीको सजाय भोग्न तयार भएर सागर जेल जान्छ मामा। त्यही भएर अहिले यो दुखिरहेको पीडा र दुखाइलाई बिर्सिएर भए पनि सागरलाई लिएर आउनुहोस् मामा, जानुहोस्, जसरी भए पनि लिएर आउनुहोस्।
ठिक छ भान्जी, म जसरी भए पनि जान्छु।
कान्छी, अब मामाले सागरलाई म भएको ठाउँमा त ल्याउन्, त्यसपछि तैँले कहिले नभेट्ने ठाउँमा सागरलाई पुर्याउँछु र उसलाई मात्र मेरो बनाएर राख्छु। कति आनन्दले मेरो काखमा ढल्केको थियो सागर, त्यही बेलामा आएर लगी छैन, तर केही छैन। अन्तिम पटक तैँले सागरको मुख देख्न पाइस्, भाग्यमानी रहेछस्। आजदेखि तैँले चाहेर पनि सागरको मुख देख्न पाउने छैनस् कान्छी।
किन नपाउनु बुढा, पाइहाल्नुहुन्छ नि। अब यो जङ्गलबाट निस्किने बित्तिकै भ्याएसम्म हामी आजै गाउँ जाने गाडी चढ्नुपर्छ। त्यसपछि त हजुरले छोरीहरूको मुख देख्न पाइहाल्नुहुन्छ। यसरी हरेस नखानुहोस् न।
खै बुढी, कसरी मुख देख्न पाउँछु भनौँ? मलाई त म निकै कमजोर भएको छु जस्तो महसुस भइरहेछ।
कस्तो चक्कर पनि लागिरहेको छ, यो धेरै दुखाइ छ बुढो। म त छोरीहरूको मुख देख्न पाउँदिनँ कि आमाको बुवाको मुख देख्न पाउँदिनँ कि भनेर एकदमै डर लागिरहेको छ मलाई।
दाइ अब त तपाईँको साथमा हामी छँदैछौँ नि, तपाईँ नडराउनुहोस् न।
त्यही त नि ज्वाइँ साहब, कति दिनदेखि हजुरको पेटमा केही परेको छैन होला, हजुर एकदम कमजोर हुनुभएको छ, त्यही भएर हजुरलाई डर लागिरह होला। चिन्ता नगर्नुहोस्, हामी छौँ नि।
अब केही हुँदैन मेरो बुढालाई। बुढा के भयो?
के भयो फेरि?
चक्कर लाग्यो।
बुढा यहाँ बस्नु,
यहाँ राखौँ, बस्नुहोस् यहाँ।
चप्पल पनि छैन खुट्टामा, काँडा।
समात्यो न बाबु, समात्यो।
बुढा बुढा नातिनु बाबु, यता कतै पानी पाइन्छ कि ल्याउनु न। पानी पनि खान नपाउनु भएको कति भयो होला।
झोलामा थोरै त छ बाबुको,
त्यहाँ छ होला हेर्नु त,
धेरै गाह्रो भयो बुढा हजुरलाई ल्याउनु नि।
के भयो कि?
थोरै त छ अब।
हात पनि कस्तो चिसो चिसो भयो।
दाइ
पानी खानु।
मस्त ल्याउनु।
तता ततै चोटै चोट छ, रक्त आउँदैछ बुढा।
नरौनु बुढो,
यो के दिनु,
नरौनु। अब त म तिम्रै साथमा छु, यो नै सबैभन्दा ठुलो कुरो हो। अब मलाई केही हुँदैन बुढो। केही भइहाल्यो भने पनि म स्वर्गै पुग्छु बुढो। म मरिहालेँ भने पनि म स्वर्ग पुग्छु।
के बोल्नु भएको यस्तो? हजुरलाई केही पनि हुँदैन बुढा, हजुरलाई केही पनि हुँदैन। अहिले अलिक सजिलो भयो।
बुढो तिमी नरौ न, तिमी रोएन भने मात्रै मलाई सजिलो हुन्छ। नरौ न बुढो। सुन त, नरोइकन भन त, मेरी छोरीहरू कता भए? उनीहरूले मलाई सम्झिन्छन् कि सम्झिँदैनन्, खोज्छन् कि खोज्दैनन्?
किन नखोज्नु? सानी छोरी सहाराले पहिलो शब्द नै बाबा भनेर बोल्न सुरु गरेकी थिइन्। तोते बोलीमा बाबा बाबा भन्दै हजुरलाई खोजिरहन्छन्। ठुली छोरीले हजुर यसरी बेपत्ता हुनुभएको खबर पाएदेखि पढाइमा ध्यान दिन सकेकी छैन। सबै लथालिङ्ग भएको छ बुढा हजुर बेपत्ता भएदेखि। तर अब हजुरलाई भेटिहाल्यौँ, अब सबै ठिक हुन्छ, नरुनु न। हजुर त मेरो हिम्मत हो, मेरो शक्ति हो। अब हजुरलाई भेटेपछि सबै राम्रो हुन्छ। मलाई चाहिँ नरो भन्ने अनि आफू चाहिँ रुने। नरुनु नरुनु, सबैतिर चोटै चोट छ, कति दुखे।
आया आया बाबा भयो।
कान्छी, हामी जङ्गलभित्र छौँ भन्ने कुरो तैँले नबिर्सी। हामी जति सके छिटो यो जङ्गलबाट बाहिर निक्लिहाल्नुपर्छ। अब त ज्वाइँ साहब पनि बिस्तारै हिँड्न सक्नुहुन्छ होला। हिँड्न सक्नु भएन भने नि बरु म बोक्छु, हामी यहाँबाट चाहिँ छिटो गइहालौँ बहिनी।
हस् दाइ,
बाबु यो ब्याग लाउनु त, म ज्वाइँ साहबलाई बोक्छु।
पर्दैन दाइ, म बिस्तारै हिँड्ने कोसिस गर्छु।
तपाईँलाई गाह्रो भएको छ, म बोक्छु नि ज्वाइँ साहब।
पर्दैन पर्दैन दाइ, पर्दैन।
खुट्टामा चप्पल पनि छैन, कति काँडा भिज्यो होला, कति गाह्रो भयो होला, बोक्नुहुन्छ के बाबु?
अब
दाइलाई पनि त गाह्रो भएको छ नि, म बिस्तारै हिँड्छु।
मेरो जुत्ता दिउँ भने पनि ठिक पनि हुँदैन बहिनी,
त्यही त।
आया मलाई
के गर्ने होला?
दाइ मेरो ठिक हुन्छ कि यो लाउनुहुन्छ त?
भाइ कस्तो कुरा गर्छस् त पनि, तेरो जुत्ता मलाई कहाँ ठिक हुन्छ त? मलाई दुईजनाले दुईतिरबाट समाउनु, म बिस्तारै हिँड्छु।
ज्वाइँ साहब म बोक्छु नि, बिस्तारै बोक्छु कि मलाई गाह्रो भएको छैन।
पर्दैन दाइ, पर्दैन।
मेरो कारणले धेरै दुःख पाइसक्नुभयो, अझ कहाँ दुःख दिन्छु र म।
ल आउनुहोस् ल बिस्तारै।
उचाल्नु न बिस्तारै, म हिँड्छु।
कस्तो चाहिँ जङ्गलमा ल्याएर मरेर रहेछ त, एउटा हिँड्ने बाटो समेत छैन। गाडी पाइदियो त गाडीमा हालेर लिएर हिँड्नुहुन्थ्यो नि। यस्तो घनघोर जङ्गलमा हाम्रो पछि पछि लागेर आउने, हामीलाई आक्रमण गर्न खोज्ने को होस् त, को होस् त?
यही हो बुढो, यही हो। मलाई यत्तिका समयसम्म बेपत्ता पारेर यो जङ्गलमा राख्ने, मलाई यस्तो अवस्थामा पुर्याउने, मलाई मार्न खोज्ने यही पापी हो बुढो।
मेरो बुढाको के गल्ती थियो र तैँले यो सब गरिस्? किन यस्तो गरिस्?
बुढो
काल खोज्दै हाम्रो पछि पछि लागेर आइस होइन? मर्छस् अब त। किन मेरो बुढालाई यस्तो गरिस्? के गल्ती थियो मेरो बुढाको?
बुढो, मेरो के गल्ती हुन्थ्यो? सारा गल्ती यही पापीको छ। यसले गाउँका सोझा साझा चेलीबेटीलाई लगेर बमैमा बेच्ने गर्दो रहेछ। यसलाई पुलिसले खोजिरहेको छ। यसले गरेको कुकर्मको सजाय मैले लिदियोस् भनेर मलाई यसरी यो जङ्गलमा यातना दिएर राखेको हो। यो एक नम्बरको पापी हो बुढो। यसलाई छोड्नु हुँदैन, यसलाई यतिकै छोड्नु हुँदैन।
ए कुरा त्यस्तो पो, आफू गल्ती गर्ने अनि आफूले गरेको गल्तीको पापको सजाय चाहिँ मेरो सोझो श्रीमानले भोग्न पर्ने। अब कसले भोग्छ पापको सजाय? देख्छस् तैँले, यही खोज्न पछि लागेर आएको रहेछस् होइन? भेट्छस् अब तैँले। दाइ, यसलाई छोड्नु हुँदैन।
ए तै पापी होस्, मेरो ज्वाइँलाई बेपत्ता बनाएर यस्तो यातना दिने, तँलाई म आज के गर्छु मलाई मात्र थाहा छ। यसलाई छोड्नु न बाबु, अगाडि बढौँ।
तपाईँलाई
तैँ होइन यस्तो मेरो ज्वाइँलाई बेपत्ता बनाउने, तँलाई म आज छोड्दिनँ, मारेर छोड्छु म।
छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे, मबाट छोड्दे मलाई,
हान बहिनी, हान हान, हामी सबै हान हान। यसलाई त आज यहीँ सेलाएर जाने हो।
मबाट गल्ती भयो, छोड्दे मलाई, मबाट त्यस्तो
केले हान्नु त्यसले?
मलाई छोडिदियो, अबदेखि म यस्तो केही गर्दिनँ।
के सोचेको छस् तैँले? के अब हामी तँलाई यत्तिकै छोड्छौँ? दुईवटा बच्चाको बाउलाई यत्तिका महिनादेखि जङ्गलमा तैँले किडन्याप गरेर बेपत्ता पारेर राखिस्। एउटी श्रीमतीको मनमा, बाबुआमाको मनमा के बित्ला भन्ने कुरा सोच्न सकिनस्। पाप गर्छस् आफू अनि तेरो पापको सजाय अरूले भोगोस् भन्ने चाहन्छस्। अब तैँले गरेको पापको सजाय तैँले नै भोग्नेछस्, बुझिस्? तैँले नै भोग्नेछस्, तैँले नै भोग्नेछस्। मेरो निर्दोष श्रीमानलाई यत्तिका महिना सजाय दिएर यत्तिकै उम्किन पाउँछस् तैँले? यत्तिकै उम्किन पाउँछस्, यत्तिकै उम्किन पाउँछस्? पाउँदैनस्। हेर, हेर मलाई, श्रीमती हुँ म उहाँकी। त पापीले मेरो श्रीमानलाई यसरी बेपत्ता पार्नाले गर्दा गाउँभरि उहाँ बित्नु भएको हल्ला चलेको। यो मेरो सिउँदो फुचिएको थियो। विचार गरेको छस्? आफ्नो श्रीमान जिउँदो हुँदा हुँदै म विधवा बन्नु परेको थियो समाजको नजरमा। अनि त पापीलाई अब हामी यत्तिकै छोड्छौँ, छोड्छौँ। दाइ, के हेरेर बस्नु भएको छ? आज यसलाई जसरी यसले मेरो श्रीमानलाई बेपत्ता पारेको थियो त्यसै गरी बेपत्ता पार्नुपर्छ। यसलाई ऊ यहाँबाट, यो भिरबाट झार्नुपर्छ। ल्याउनुहोस्, आइज, आइज।
दाइ, कान्छु, यसलाई छोडिदिउँ। यो पापीले पाप गर्यो भन्दैमा हामीले यसलाई मारेर हामीले पनि पाप गर्नु हुँदैन। यसलाई कानुनले सजाय दिन्छ। हामी चाँडोभन्दा चाँडो यहाँबाट गएर सहर पुगेर प्रहरीलाई खबर गरौँ अनि यसले गरेको गल्ती अनुसारको सजाय दिलाउनु पर्छ। हामी यहाँबाट गइहालौँ। अब यो पापीबाट म फुस्किहालेँ, यसले अब केही पनि गर्न सक्दैन। हामी यहाँबाट गइहालौँ।
कान्छी, ज्वाइँ साहबले ठिकै भन्दै हुनुहुन्छ। यो कुटाइ खाँदा खाँदा यत्तिकै गलिसकेको छ। अब बाँकी सजाय कानुनले दिन्छ। हामी जाउँ कान्छी।
तर दाइ, यसलाई हामीले यहाँ यत्तिकै छोड्यौँ भनेदेखि यो फेरि पनि भाग्छ अनि मेरो श्रीमान जस्तै निर्दोष मान्छे खोजेर त्यसै गरी दुःख दिन सक्छ यसले। त्यही भएर हामीले यसलाई यहाँबाट लिएर जाउँ, यसलाई कानुनको जिम्मा लाउँ, ढुक्कै हुन्छ।
के भने के कान्छी, ज्वाइँको हालत त्यस्तो छ, यो पनि गलिसकेको छ, अनि यो दुइटालाई बोकेर हामी कसरी जाने के? यो कहीँ जान सक्दैन कान्छी, यसलाई यही जङ्गलमा छोड्दै जाउँ, यो कहीँ भाग्न सक्दैन। नेपाल प्रहरीले कस्तो कस्तो त पत्ता लगाउँछन्, यो जङ्गलभित्र यसलाई खोज्न केही समस्या होइन। त्यही भएर अहिले हामी चाहिँ यहाँबाट गइहालौँ के कान्छी, फेरि ठुलो समस्या आउन सक्छ।
बुढो, के सोचिरहेछौ के? छोडिदिउँ न यसलाई, हामी यहाँबाट गइहालौँ, छिटो आउन।
जाउँ।
म त तपाईसँगै जान चाहन्छु। अहिले म न माइतीकी न घरकी भएकी छु। त्यसैले मैले त राम्रो खालको इमान्दार मान्छे पाएँ भने पहिला जान्छु भन्ने सोचिराखेको थिएँ। यदि तपाईँले मलाई साँच्चीकै मन पराउनुहुन्छ भने बगाउनुहोस् मलाई, म तपाईँसँगै जान चाहन्छु।
के गर्ने होला? उसलाई भगाउन पाउँछु भनेर घरको यसो बेच्न मिल्ने सामानहरू पनि बेचेर पैसा ठिक्क पारिसकेँ। तर ऊ भने बाउको आँखा छलेर घरबाट निस्किनै सकेका छैन। बुढी माइतबाट आउनुभन्दा अगाडि नै उसलाई भगाउन पाए ढुक्क हुन्थ्यो। केही गरी बुढी आइहाली भने त सबै कुरा चौपटै हुन्छ नि। अब को हो मेरो आँखा छोप्ने?
मलाई नचिन्नु भएको?
किन नचिन्नु, यो मासु नै मासुले भरेको पक्लक्क परेको हातले मेरो आँखा छोप्ने बित्तिकै तिमी नै हो भनेर मैले चिनिसकेको थिएँ नि। फेरि तिमी बाहेक मेरो आँखा छोप्ने हिम्मत चाहिँ कसले गर्नु सक्छ र? अनि यति ढिला चाहिँ किन गरे कि तिमीले?
किन हुनु नि, मेरो बाउ कति कडा छन् भनेर तपाईँलाई त थाहा छँदैछ नि। बाउले त मैले छोडेको बुढोको घरमा लगिदिन्छु भनेर जबरजस्ती गरेका थिए। मैले अनेक बहाना गरेर टार्न खोजेँ, तर बाउ मरिकाटे मानेनन्। अनि मैले लुगा धुन जान्छु भनेर बहाना बनाएर भागेर आएकी।
ला, अहिले लुगा धुनलाई धेरै बेर लाग्यो भनेर बुवा पँजरातिर खोज्न जानुभयो भने गाउँभरि हल्ला हुन्छ। त्यही भएर अहिले नै हामी भागौँ।
पख्नुहोस् न पख्नुहोस्, नआत्तिनुहोस् न। अहिले तपाईँले मलाई भगाएर पछि धोका त दिनुहुन्न नि।
मबाट धोका यो त हुनै सक्दैन नि। मैले आजसम्म कसैलाई धोकै दिएको छैन। तिमी त झन् यस्तो मासु नै मासु भएकोलाई मैले कसरी धोका दिन सक्छु?
अनि म कुनै दिन सर्लक्कै दुब्लाएर तपाईँको त्यो सुकुटी हड्डी कुमारी जस्तै भएँ भने तपाईँले मलाई धोका त दिनुहुन्न नि।
अब हड्डी नै हड्डी भयो भने त के भन्ने होला खै।
के भन्नु नि, तिमीलाई कहिल्यै धोका दिन्न, सधैँ माया गरिराख्छु, खुसी सुखी राख्छु भनेर कसम खानुहोस् न, अनि मात्रै म तपाईँसँग जान्छु। एउटा घर त बिग्रिसक्यो, फेरि तपाईँसँग पनि घर बसाउन सकिएन भने मलाई कसले लान्छ?
कसैले लानु पर्दैन, म तिमीलाई जीवनभर साथ दिइहाल्छु नि, तिमी चिन्तै नगर न। तिमीभन्दा अगाडिको 4-5 वटी बुढीलाई त मैले यस्तै भन्दै ल्याएर साथ दिएको हो।
साथ दिएको रे? अनि साथ दिएको भएदेखि अहिले मलाई भगाउन खोज्दै हुनुहुन्छ त? चार चारवटै बुढी ल्याउनेले कसरी साथ दिएको भन्न मिल्छ?
अब दिने बेलासम्म त दिएकै हो नि, अनि नसकेपछि छोडिदिएको हो क्या। पहिला मेरो भाग्यमा दुब्ला पातला हड्डी कुमारीहरू मात्रै परे क्या। तिमी जस्ती पक्लक्क परेकी मासु नै मासु भएको बुढी त मैले पहिला पाएकै होइन। यति बुढी मेरो जिन्दगीमा आएकै होइन। त्यही भएर मैले त्यस्ता हड्डी कुमारीहरूलाई छोड्दै अर्की बिहे गर्दै फेरि छोड्दै फेरि अर्की बिहे गर्दै गरे हो क्या। तर तिमी त यति राम्री पक्लक्क परेकी छेउ, तिमीलाई त म जिन्दगीभर छोड्दै छोड्दिनँ नि। त्यही भएर अहिले चाहिँ भागौँ न पुकुली, भागौँ।
तपाईँ कस्तो राम्रो मान्छे क्या। मेरो त्यो पहिलाको पोइ बनाउँदोले मोटी थाक्सी खानाको काल भनेर के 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 भन्थ्यो, तर तपाईँलाई मेरो यही मोटोपनले मोहनी नै लायो। माया भन्ने चिज कस्तो हुँदो रहेछ भनेर आज आएर महसुस गर्दैछु हजुर। भागौँ हजुर, भागौँ, जाउँ जाउँ जाउँ।
यता यता।
ताने हामीले ताने।
देखि छैन त कान्छी, प्रियासँग पङ्गा लिँदा कस्तो हुँदो रहेछ भनेर।
तँलाई फ्याउरी, तँ फ्याउरीले मलाई ढाल्ने?
मलाई ढालेर एकदम आफ्नो विजय प्राप्त भयो भनेर आफ्नो बुढाले लिएर हिँडेको थिइस् होला होइन? बोला बोला पुलिसलाई, हेर्छु को आउँदैछ यो जङ्गलमा। बोला बोला।
छोड्दे, छोड्दे, छोड्दे भनेको।
छटपटाएको हेर न, अघि मलाई कस्तो गरे त्यस्तो तिमीहरूले।
मेरो बहिनीलाई सुन्छ, मेरो बहिनीलाई।
चुप लागेर बस।
तिमीहरूले मलाई कानुनको हातमा सुम्पिने भनेको होइन? सुम्प मलाई, कसरी सुम्पिन्छौ? तैँले मलाई हात लगाएको होइन, तैँले मलाई हात लगाएको होइन, ओइ तैँले मलाई हात लगाएको होइन। अब तिमीहरूलाई हामी दुईजना मिलेर यहीँ छोडिदिन्छौँ र यो सागरलाई फेरि बेपत्ता पार्छौँ। के गर्न सक्छौ गर, बुझाउ तिमीहरूले। मैले गरेको गल्तीको सजाय यही सागरले नै भोग्ने हो।
बिन्ती छ, यस्तो कुरा नगर्नुहोस्। आफूले पाप गरेर यस्तो निर्दोष मान्छेलाई आफ्नो पापको सजाय भोग्न लाउने काम नगर्नु। हामीलाई छोडिदिनुहोस्, छोडिदिनुहोस् हामीलाई। अघि हामीले तपाईँमाथि हात उठायौँ, बरु हामीलाई पनि कुट्नुहोस्, जे गर्न मन लाग्छ गर्नुहोस्, तर यहाँबाट छोडिदिनु। हाम्रा साना साना बच्चाहरू छन्, उनीहरूको बिजोग भइसक्यो, छोडिदिनुहोस् हामीलाई, छोडिदिनुहोस्। बल्ल बल्ल मैले मेरो बुढालाई भेटेकी छु, अब उहाँबाट मलाई नछुटाइदिनु, छोडिदिनु।
छोड्या छोडे हो, उहाँले छोड्नुहुन्छ होला, तर अब म छोड्दिनँ। उहाँलाई कुटेर बिहोस बनाएर बुढो लिएर भागेको थिइस् होइन, उहाँलाई मैले होसमा लिएर आइसकेँ। अब सागरलाई बेपत्ता बनाउन हामीलाई कसैले पनि रोक्दैन, बुझिस्?
प्रिया, अब यो सागरलाई हामी जङ्गलतिर लिएर पसौँ।
ओके पसम। सागर, के छ यत्रो जङ्गलमा अचानक मलाई देख्दा सातो गयो होला होइन? डिभोर्स भएको बुढी फ्याट I, अब कान्छीलाई पाखा लाई अनि तिमीलाई जङ्गलतिर भगाई। अब सागर त सधैँको लागि मेरो होस् मेरो। तैँले दुनियाँ नाटक गरेर जाल जेल गरेर मलाई डिभोर्स गरेको थिइस् नि, तर अब त मेरो हातबाट कुनै पनि हालतमा उम्किन सक्दैनस्। तेरो त्यो तक्ले मित दाइले मलाई दिएको धोकाको बदला त र तेरो बुढीसँग लिन्छु, बुझिस् तैँले?
बुझ्यो बुझ्यो प्रिया, यसले बुझिसक्यो। अब यसलाई खोलेर यहाँबाट लिएर गइहालौँ।
नै नै नै, बिन्ती छ, हेर्नुहोस्, सुन्नुहोस्, मैले हजुरको कुरा बुझिसकेकी छु। हजुरको चाहना भनेको मेरो श्रीमानलाई हजुरले गरेको गल्तीको सजाय भोगाउने हो। तपाईँले जति नै कोसिस गर्नुभए पनि मेरो श्रीमानले हजुरले भनेअनुसार गर्नुहुन्न र यसले जति नै भने पनि उहाँले कहिले पनि यसलाई माया गरेर श्रीमतीको दर्जा दिनुहुन्न। त्यसैले मेरो विश्वास गर्नु, उहाँले मैले जे भने त्यही मान्नुहुन्छ। हेर्नुहोस् बाबु दाई, हामीले उहाँलाई भेटिहाल्यौँ। अब उहाँले भनेअनुसार सबै कुरा मान्न लगाएर उहाँसँगै पठाइदिउँ, पठाइदिउँ। मेरो मतलब हामी सबैजना सँगै जाउँ। म आफै मेरो श्रीमानले पहिल्यैदेखि गाउँका सोझा चेलीबेटीहरूलाई फकाउने, अनेक लोभ लालच देखाउने, बम्बईतिर लगेर बेच्ने काम गर्नुहुन्थ्यो। मैले सबैदेखि यो कुरा लुकाउँदै आएकी थिएँ। मेरो श्रीमान अपराधी हो, उहाँलाई सजाय दिनुहोस्, तर उहाँ निर्दोष हुनुहुन्छ भनेर तपाईँमाथि लागेको सबै दोषहरू म क्लियर गरिदिन्छु। सबै दोषको सजाय मेरो श्रीमानले भोग्नुहुन्छ।
तपाईँ ढुक्क हुनुहोस्, तर मेरो श्रीमानलाई यहाँबाट लिएर नजानुहोस्, बिन्ती छ।
बुढो, के बोल्दैछौ तिमी? म यस्तो अपराधीले गरेको अपराधको सजाय भोग्न सक्दिनँ। हेर, बोल्ने बेलामा अलिक विचार गरेर बोल।
त्यही त कान्छी, निर्दोष मान्छेले त्यस्तो अपराधको सजाय किन भोग्ने? नचाहिने कुरो गर्छे।
दाइ चुप लाग्नुहोस् न तपाईँ। तपाईँको ज्वाइँ जेल जानुभयो भने कमसेकम यस्तो यातना सहेर त्यति धेरै पीडामा भोक भोकै जङ्गलमा त बस्नु पर्दैन। जेलमा खाना पनि दिइहाल्छ, जङ्गलमा खुल्ला आकाश पनि बस्नु पनि पर्दैन। उहाँसँग यो जङ्गलभित्र गएर बेपत्ता भएर हामीबाट टाढा भएर बस्नुभन्दा उहाँ जेल जाँदै ठिक हुन्छ। जेलमा जानुभयो भने कमसेकम हामी भेट्न त पाउँछौँ बेला बेलामा। उहाँलाई भेट्नको लागि यस्तो जङ्गल, यस्तो भिरको बाटो त हामी हिँडेर आउनु पर्दैन। धेरै कुरामा सजिलो हुन्छ बुढा, धेरै कुरामा सजिलो हुन्छ। भनेको मान्नुहोस्, केही फरक पर्दैन क्या। जब 20-25 वर्ष जेल बस्दा के हुन्छ, खाना पाइहाल्नुहुन्छ। छोरीहरूलाई म हुर्काउँछु, बाबु हुनुहुन्छ, दाई हुनुहुन्छ, घरमा त्यत्रो मान्छेहरू छन्, केही पनि फरक पर्दैन। बुढा मेरो माया लाग्छ भने उहाँले भनेअनुसार मानिदिनुहोस्, बिन्ती छ मानिदिनुहोस्। छोरीहरूको चिन्ता गर्नै पर्दैन, म हेर्छु। हुन्छ भन्नुहोस् त, हुन्छ भन्नु न। तपाईँ कहाँ यो जङ्गलमा बेपत्ता भएर बसिरहनुहुन्छ त? जेलमा बस्न सजिलो हुन्छ क्या भनेको मान्नुहोस्। हुन्छ भन्नु न।
बुढो, म तिमीहरूकै लागि सोचेर यो पापीले मलाई यस्तो अवस्थामा पुर्याउँदा, यसले यस्तो यातना दिँदा पनि सहेर यसको प्रस्तावलाई स्वीकार गरिनँ। अब तिमी नै यस्तो भन्छौ भने त म के भनौँ? हुन्छ, म यसले भने अनुसारै गर्छु।
बल्ल केटो ठाउँमा आयो। केटो ठाउँमा आउनलाई बुढी नै चाहिँदो रहेछ।
हो त, मेरो बुढाले मैले मर्नुहोस् भने पनि ठ्याक्कै भनेको मानेर मरिदिनुहुन्छ। त्यो खालको छ उहाँको स्वभाव। हजुरले पहिले मसँग आएर हजुरको समस्या भन्नुभएको भएदेखि यतिखेर सबै कुरा मिलिसक्थ्यो। हजुरले यत्तिका महिना मेरो बुढालाई यो जङ्गलमा ल्याएर राख्नै पर्दैन थियो। अब जे हुनु भइसकिहाल्यो, हामीलाई खोलिदिनुहोस् अनि हामी सबैजना चौकी जाउँ। कहाँ जानुपर्छ जाउँ, तपाईँ जहाँ भन्नुहुन्छ त्यहीँ गएर म सबै कुरा मिलाइदिन्छु। बुढालाई जेल कोचेर अनि म घर जान्छु। ल हामीलाई खोलिदिनुहोस् सर, म वचनको पक्का छु, हजुरले केही सोच्नै पर्दैन। मैले बुढालाई जेल कोचिनँ भनेदेखि हजुरले केही नसोचिकन मलाई मारिदिनुहुन्छ। म त्यस्तो मान्छे हो, बुझ्नुभयो? खोलिदिनुहोस्। के हातिनुहुन्छ तपाईँहरू? केही हुँदैन। 25 वर्ष जेल बस्दा के हुन्छ? खोलिदिनु।
यो केटाले आफ्नो बुढीलाई धेरै नै माया गर्दो रहेछ। अब यसको बुढीले नै भनेपछि त अवश्य पनि यसले मेरो प्रस्ताव मान्छ मान्छ। यिनीहरूलाई खोलिदिनु नै ठिक हुन्छ।
सर प्लिज खोल्ने काम चाहिँ नगरौँ है। अघि जुन अवस्थाबाट तपाईँलाई दबाई खुवाएर जुन सल्लाह गरेर मैले यहाँसम्म लिएर आएको छु नि, त्यही अनुसार काम हुनुपर्छ। सर यो कान्छीले फकाई फुस्लाई गरेर हामीलाई फसाउन सक्छ, त्यही भएर प्लिज खोल्ने काम चाहिँ नगर्नु है सर।
चुप लाग तिमी, वचनको पक्का छ रे। भने अनुसार यसले गरेन भने के गर्नुपर्छ त्यो मलाई थाहा छ। महिनौदेखि मैले यसलाई यहाँ ल्याएर राखेँ। अब मेरो काम बन्दैछ कि अब म बन्न लागेको काम छोडेर यसलाई फेरि बेपत्ता पार्नेतिर लागौँ? अब म चाँडोभन्दा चाँडो निर्दोष ठहरिएर स्वतन्त्र रूपमा हिँड्न चाहन्छु। मेरो यो इच्छा यो केटीले पुरा गर्दैछ, त्यसैले अब म कसैको कुरा सुन्न चाहदिनँ।
विश्वास गर्नु भनेर मलाई धोका दिने, म माथि धोका, यो हुन सक्दैन। खोल्दे मलाई, खोल्दे, ए खोल्दे,
चुप चुप लागेर बस। अब तँलाई बाघ भालु बाँदर जङ्गली जनावरहरू आएर खोल्छन्, बुझिस्? पाप गर्ने त सजाय भोग्ने मेरो निर्दोष श्रीमान। के सोचेको थिइस् तैँले? यति सजिलै म मेरो श्रीमानलाई तैँले गरेको गल्तीको सजाय भोग्नलाई दिन्छु, दिन्छु, दिन्छु। यसै गरी कुटेको थिइस् होला होइन? यसै गरी कुटेको थिइस् होला होइन मेरो बुढालाई? यसै गरी यातना दिएको थिइस् होला होइन? मेरा छोरीहरूले बाबा बाबा भनेर खोज्दाखेरि तैँले मेरो श्रीमानलाई यो जङ्गलमा यसै गरी कुटेर राखेको थिइस् होला होइन? यसै गरेको थिइस् होला तैँले। पक्कै पनि, पक्कै पनि यसै गरेको हुनुपर्छ, पक्कै पनि यसै गरेको हुनुपर्छ। अब म तँलाई यसै छोड्दिनँ, बुझिस्? तँलाई म यसै छोड्दिनँ। मेरो श्रीमानलाई तैँले दिएको यातनाको एक एक बदला लिन्छु म तँसँग, एक एक बदला लिन्छु। कुन चाहिँ श्रीमतीले आफ्नो श्रीमानलाई यति नराम्रो अपराधको आरोप लागेको सहन सक्छ? सोचेको थिइस्? सोचेको थिइस् कि मैले मेरो श्रीमानलाई तैँले गरेको गल्तीको सजाय भोग्न लगाउँछु अनि तँलाई सजिलै छोडिदिन्छु, खुलेआम स्वतन्त्र भएर। अझै पनि गाउँमा रहेका कुना कन्दारामा रहेका छोरी चेलीहरूलाई अझै पनि बेच्छु, पैसा कमाउँछु, ढाडिन्छु, मोज मस्ती गरेर बस्छु भनेर सोचेको थिइस् होला होइन? त्यति सजिलो छ, त्यति सजिलो छ पाप गरेर अपराध गरेर उम्किनलाई? सक्दैनस् तैँले, बुझिस्? तैँले गरेको गल्तीको सजाय तैँले कुनै पनि हालतमा भोग्नै पर्छ र भोग्छस्। अब यो जङ्गलमा तँलाई यो बाँधिएकै अवस्थामा किरा फट्याङ्ग्रा बाघ भालुले आएर तँलाई खान्छन्, तेरो हड्डी पनि रहँदैन, बुझिस्? हड्डी पनि रहँदैन। अनि त एउटी नारी भएर म अर्की नारीलाई दुःख दिन, सताउन, मेरो श्रीमान खोसेर म माथि सौता बन्न हात धोएर पछि परेकी थिइस् होइन? अब यो जङ्गलमा न तैँले तेरो यो हात धुन पाउँछस्, न तेरो यो मुख धुन पाउँछस्, न केही धुन पाउँछस्। अब जीवनभर यहीँ फोहोरी भएर यही रुखमा बाँधिएर बस्छस् त, बुझिस्? एकचोटि भनेपछि त लाग्नुपर्छ नि, एकचोटि त्यसरी दुःख पाइसकेपछि त चेत्नुपर्छ नि। यही खोजेकी थिइस् होइन? यही खोजेकी थिइस् होइन? बस, अब यही जङ्गलमा कुहिएर बस, यही कुहिएर मर।
खोल्दे मलाई,